समृद्ध राष्ट्र निर्माणका खातिर देशको प्रदूषण हटाई परिवर्तनको बिगुल फुक्न आह्वान गरेको कवि ऋषभदेव घिमिरेको कविता सिद्धाश्रमको बाटो नवराज सुवेदी मुनको आवाजमा कृपया अन्तिमसम्म सुनेर अनि सेयर गरेर साथ दिनुहोला। कविताको शीर्षक छ सिद्धाश्रमको बाटो। धेरै पढियो बन्चरोको कविता, उध्याएर बन्चरो लेख्नु छ विज्ञानको कविता। कनपारोदेखि पसिना झारेर भिजाउनु छ देशको माटो, फुकालेर हँसियाको दाँत काट्नु छ धानका गाँझहरू। फुलाउनु छ तोरीको फूल, पेलेर भाङ निकाल्नु छ तेल र पिना, फलाउनु छ मकैको धान चमरामा धान, देखाउनु छ आमालाई स्वर्गको बगैँचा। चुट्नु छ धुस्नु चुटे झैँ माखो नमार्ने संसदे साइद्वाको करङ, ओखलमा कुट्नु छ बेसारे बोलीहरू, बाबियोको डोरीले पात्ता कसेर लडाउनु छ देशको अपराधी, बनाउनु छ बेहिसाब ज्यान मार्ने जिम्मा लिएका बहुलाहरू थुन्ने सुधारिएको कारागार। थुनेर चेपेर मादी बनाउनु छ पाप मोचनको तीर्थ, थापेर गोरखनाथको अमर आशीर्वाद गर्नु छ एकताको एकीकरण, वाल्मीकि आश्रमको पुनर्निर्माण गरेर बनाउनु छ ज्यानमारा र मुलुकमारालाई पढाउने नमुनाको विश्वविद्यालय। सिँगार्नु छ कलशले दैलो, पोत्नु छ गोबरे लिउनले पूजाको चौको, सजाउनु छ पाल्की र उलिन काठ, वृद्धाश्रमबाट निस्केर चौरासीको रथ, आमा बुबा र छोराछोरी सबैले एउटै सङ्कल्प बोकेर गाउनु छ एकताको गीत, लागेर एकै लहरको ताती हिँड्नु छ सिद्धाश्रमको बाटो, लागेर एकै लहरको ताती हिँड्नु छ सिद्धाश्रमको बाटो। धन्यवाद।